आउँदो रहेछ, तर नरम रहेछ। एक्जेक्ट केलको साग।
यो स्यालको साग होइन हौ बढीमा, यो नि वाइल्ड क्याबेज भन्छ यसलाई, वनको कोपी।
वनको कोपी, तर हेर्दा चाहिँ त्यस्तै भनेको मैले।
यसको टेस्ट गर्नुभयो भने ठ्याक्कै कोपी नि छ।
कोपी नि गनाउँछ।
अनि अर्को कुरो तपाईँलाई म देखाउँछु ल, यहाँ हेर्नु त फलिरहेको छ यो कोपी।
टेस्ट मात्रै नभएर म त खाने हो नि त, फुल्न खाँदैछ, फलेको होइन, यसलाई फुलेको भनिन्छ।
फुलेको भनिन्छ।
लु यो पक्रिनु त,
यसको यहाँ छ बगानी। यसको बगान चाहिँ उता याम्फ्रुलानतिर जाँदाखेरि याम्फ्रुलानतिर पनि पाइन्छ।
यहाँ त भर्खर निक्लिँदो रहेछ कि, तर ठुल्ठुलो हुँदो रहेछ।
उयो त
एकदम ठुल्ठुलो। हामीहरूले एकचोटि टिपेर ल्याएर गुन्द्रुक पनि हालेको थियो यसको।
यसमा चाहिँ भयो राम्रो।
क्राकेर गुन्द्रुक हुँदो रहेछ। छिप्पिएको छ भने गुन्द्रुक हुन्छ।
यो खानुभएको?
यो त ल्याएर गुन्द्रुक हालेको हो नि, तर ठुल्ठुलो। ठुल्ठुलोमा ल्याएर गुन्द्रुक हालेको। यो खान्छन् मान्छेले, यसको सब्जीहरू बनाएर खान्छन्। यो एकदम राम्रो साग मानिन्छ यहाँनिर। यो खोलाका बगरमा हुन्छ यो। यस्तो हुन्छ यो साग चाहिँ खोलाका बगरमा उम्रिन्छ। अलिक ठुल्ठुलो समुद्रका किनारमा चाहिँ निकै ठुल्ठुला बोटहरू हुन्छन् यसका।
यो शङ्ख हो बाबा, यो शङ्ख हो।
होइन, ए हो, मिनी शङ्ख रहेछ। शङ्ख पनि भेटिन थालियो अब यहाँ।
कुनै यो के के हो, म लैलैमा अर्काको लैलैमा लागेर टिप्यो भरे मरिछ कि बाँचेछ।
नडराई खाँदा हुन्छ यो वस्तु।